के तपाईले कहिले उत्तर कोरियाका तानाशाह किम जोंग उनलाई रोएको देख्नुभएको छ? सुन्दा नै यो दृश्य असम्भव जस्तो लाग्छ, किनकि आजको समयको सबैभन्दा निर्दयी शासकको रूपमा चित्रित गरिएको मान्छे भावुक हुन्छ भन्ने कुरा कतिपयलाई विश्वासै नलाग्न सक्छ। तर सन् 2023 र 2024 का केही घटनाले यो मान्यता हल्लाएको छ। सन् 2024 को अगस्तमा प्योङयाङमा एउटा सैनिक सम्मान समारोह आयोजना भएको थियो। यो समारोह ती उत्तर कोरियाली सैनिकहरूको लागि गरिएको थियो जो रसियाको पक्षबाट युक्रेन विरुद्ध लड्न गएकोमा केही जीवित फर्किएका थिए। जब उनीहरूले युद्धबाट बचेका केही सैनिकहरूलाई भेटे, उनीहरूको आँखा रसाइरहेको देखियो। किम जोंग उनले भावुक हुँदै आँसु पुछिरहेको दृश्यले संसारलाई स्तब्ध पारे। तर यो पहिलो पटक थिएन। यसअघि सन् 2023 को डिसेम्बरमा पनि उनी आफ्नै प्रजासमूह रोएका थिए। त्यो समय उनी आफ्नो देशका महिलाहरूसँग बच्चा जन्माउन आग्रह गर्दै थिए। उत्तर कोरियाको जनसङ्ख्या लगातार घट्दो अवस्थामा छ। त्यहाँको जन्मदर वर्षैपिच्छे घट्दै गएको छ। यसकारण मुलुकलाई भविष्यमा जनसङ्ख्या सङ्कटले सताउने डर बढ्दैछ। यो विषयमा बोल्दा किम जोंग उन सार्वजनिक रूपमा बिलख बिलख गरेर रोएका थिए, जुन अन्तर्राष्ट्रिय समाचार बनेको थियो। यी दुवै घटनाले देखाउँछ कि तानाशाहका रूपमा प्रस्तुत गरिने व्यक्ति पनि कहिलेकाहीँ भावुक हुन्छ। यदि तपाईँ अहिले नै अचम्म मान्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यहाँ हामी किम जोंग उनका केही नदेखिएका, नभनिएका र चकित पार्ने पक्षहरूको चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। स्विजरल्यान्डमा किम जोंग उनको बाल्यकाल। आजको किम जोंग उन, जसले आफ्ना नागरिकलाई बाहिरी सम्पर्कबाट टाढा राख्ने नेता भनेर चिनिन्छ, उनी स्वयं आफ्नो किशोरकालमा विदेश शिक्षित भएका थिए भन्ने कुरा धेरैलाई थाहा नै छैन। सार्वजनिक तथ्याङ्क अनुसार सन् 1990तिर उनी एक वर्ष मात्रै उत्तर कोरियामा पढे। त्यसपछि 1991मा उनी स्विजरल्यान्ड गए। सन् 1991देखि 1998 बीचमा उनले के के गरे भन्ने कुरा रहस्यमय छ। तर सन् 1998मा जब उनी 16 वर्षका भए, स्विजरल्यान्डको बर्नमा एउटा स्कुलमा पढ्न भर्ना भए। त्यहाँ उनले आफूलाई पाक उन नामका कोरियन डिप्लोमेटका छोरा भनेर चिनाए। उनका केही साथीहरूले पछि बताएका थिए कि पाक उन अर्थात् किम उत्कृष्ट बास्केटबल खेलाडी थिए। उनी बास्केटबलका दिवाना थिए र उनको मित्रता सन् 90को दशकमा एनबिएका चर्चित खेलाडी डेनिस रोडम्यानसँग समेत जोडियो। उनका स्कुले तस्बिरहरूमा देखिने मुस्कानले हामीलाई सोच्न बाध्य पार्छ, के त्यही मुस्कान उत्तर कोरियामा जनताले देखाउन कहिले अवसर मिलेको होला। बाल्यकालीन ट्रमा र भविष्यको कठोरता। साइन्स डाइरेक्ट नामक प्रतिष्ठित जर्नलमा प्रकाशित एउटा अध्ययन थियो, The Impact of Childhood Trauma on Children's Wellbeing and Adult Behavior। यसमा प्रमाणसहित देखाइएको थियो कि बाल्यकालको पीडादायी अनुभवले मानिसको पुरा जीवन बदल्न सक्छ। यस्तो व्यक्तित्व वयस्क भएपछि कठोर बन्न सक्छ र नेता बनेर आफ्ना अनुयायी वा नागरिकमाथि पीडा थोपर्न सक्छ। धेरै विश्लेषकहरूले किम जोंग उनलाई यस्तै केस मान्ने गरेका छन्। उनका पिता किम जोंग इलका पूर्व बडीगार्डले एकपटक भनेका थिए, किमले आफ्नो बाल्यकाल धेरै एक्लोपनामा, आइसोलेसनमा बिताए। त्यसैले उनी चाँडै रिसाउने र कठोर स्वभावका भए। जाली पासपोर्ट र डिज्नील्यान्डको रहस्य। यहाँ एउटा रोचक मोड आउँछ। सन् 1990तिर ब्राजिलियन पासपोर्टको दुईवटा प्रतिलिपि भेटिएको थियो। यी जाली पासपोर्टमा किम जोंग उन सानो बच्चा र उनका पिता किम जोंग इल वयस्कको रूपमा देखिन्थे। धेरैलाई लाग्छ यो कुनै गोप्य मिसनका लागि बनाएको थियो होला, तर वास्तविक कारण के थियो? कारण केवल यति, किम जोंग इलले आफ्नो छोराले डिज्नील्यान्ड घुमाउन लैजान चाहेका थिए। यसका लागि उनले यो झन्झट बेहोरे। यो घटनाले एउटा नयाँ दृष्टिकोण दिन्छ के तानाशाह भए पनि उनी बाबुका रूपमा नरम पक्ष राख्दैनन् र नर्थ कोरियाली प्रणाली र प्रोपोगान्डा। उत्तर कोरिया संसारकै सबैभन्दा अलग देश मानिन्छ, किनकि त्यहाँ न त स्वतन्त्र सञ्चार माध्यम छन् न त खुला इन्टरनेट। के जान्छ के आउँछ सबै किम जोंग उनकै इच्छामा निर्भर हुन्छ। धेरै मानिस भन्छन् त्यहाँ तानाशाही छ, तर आधिकारिक रूपमा भने उत्तर कोरियामा पनि एउटा विधानसभा छ जसलाई सुप्रिम पिपल्स एसेम्ब्ली भनिन्छ। त्यहाँ प्रस्तावमा हात उठाएर मतदान हुन्छ। तर समस्या के छ भने कसैले पनि किमको विरुद्धमा हात उठाउँदैनन्। यसरी हरेक निर्णय स्वतः पारित हुन्छ। जनता र देखावटी प्रेम। किम जोंग उन जहाँ जान्छन् त्यहाँ जनताले ताली बजाउँछन्, रोएर स्वागत गर्छन्, फुल अर्पण गर्छन्। तर के यो वास्तविक प्रेम हो? सन् 2013मा शासन सम्हालेको 2 वर्षमै जब उनी एउटा सैनिक युनिटमा पुगे, सैनिकहरू यति उत्साहित भए कि उनी फर्किँदा उनीहरूको डुङ्गा पछ्याउँदै नदीमा हाम फाले। सन् 2023मा नेभी डेको अवसरमा उनी आफ्नी 10 वर्षकी छोरीसँग भलिबल हेर्न पुगे। त्यो बेला सैनिक र नागरिकहरू दङ्ग परे, खुसीका आँसु देखियो। त्यही वर्ष रसिया भ्रमणबाट फर्किँदा हजारौँले घन्टौँ फुलसहित उभिएर उनको स्वागत गरे। डिसेम्बर 2023मा मातृ सम्मेलन नेसनल कन्फरेन्स अफ मदर्समा महिलाहरू सेक्युरिटी तोडेर उनीसम्म पुग्ने कोसिस गरे। कतिपय खुसीले रोए। यस्तो दृश्यले संसारलाई चकित बनायो, तर वास्तविकता भने अर्कै हो। धेरै विज्ञहरू भन्छन् यी सबै दृश्य योजनाबद्ध निर्देशनसहित गराइएका प्रोपोगान्डा हुन्। यदि जनता त्यस्तो व्यवहार गर्दैनन् भने उनीहरूले सजाय पाउँछन्। साङ्गीतिक कार्यक्रम र कडा नियन्त्रण। उत्तर कोरियामा कार्यक्रम वा कन्सर्ट हुँदैन भन्ने मान्यता पनि गलत छ। सन् 2018मा सेना स्थापनाको 70औं वर्ष मनाउन ठुलो कन्सर्ट भएको थियो, तर त्यहाँ पर्दामा किम जोंग उनकै फुटेज चलाइयो। दर्शकहरूले ताली मात्र बजाए, प्रतिक्रिया दिन पाएनन्। त्यही वर्ष दक्षिण कोरियाली के-पप ब्यान्ड रेड भेलभेट उत्तर कोरियामा प्रस्तुति दिन आयो, तर त्यहाँ पनि दर्शकहरू अनुहारमा मुस्कान नदेखाई बसिरहेका थिए, जस्तो कि शोक सभा। किनकि यदि उनीहरूले कुनै गलत प्रतिक्रिया जनाए भने उनीहरू वा उनीहरूको परिवारलाई जेल पठाइन्थ्यो। भएको वातावरण। उत्तर कोरियामा विरोधी व्यवहारको सजाय कस्तो हुन्छ भन्ने उदाहरण किमका आफ्नै काका जाङ सोङथा। उनी देशको दोस्रो शक्तिशाली व्यक्ति थिए, तर एउटा कार्यक्रममा किमका लागि ताली ठिकसँग नबजाएको आरोपमा देशद्रोही ठहर गरियो र मृत्युदण्ड दिइयो। यदि दोस्रो शक्तिशाली व्यक्तिको यो हालत भयो भने सामान्य नागरिकको अवस्था कल्पना गर्नुहोस्। यही डरले गर्दा जनताले प्रोपोगान्डा अनुसार अभिनय गर्छन्, खुसी देखाउँछन्, रोएर स्वागत गर्छन्, नत्र जीवन नै जोखिममा पर्छ। किम जोंग उनलाई कतिपयले क्रूर तानाशाह भन्छन्, कतिपयले जटिल व्यक्तित्व। उनी कहिलेकाहीँ भावुक देखिन्छन् सैनिकहरूको लागि वा जनसङ्ख्या सङ्कटबारे। उनी विदेशी शिक्षा र खेलकुदप्रति प्रेम गर्ने मान्छे पनि हुन्, तर त्यही समयमा उनले आफ्नो परिवारका नजिकका सदस्यले समेत मारिदिने हदसम्म कठोर शासन चलाएका छन्। उत्तर कोरिया विश्वकै सबैभन्दा आइसोलेटेड मुलुक मात्र होइन, सबैभन्दा बढी गलत बुझिएको देश पनि हुन सक्छ। त्यहाँको सन्देश, प्रेम, आँसु, उत्सव सबै प्रोपागान्डाको हिस्सा हुन सक्छ। तर प्रश्न अझै बाँकी छ, के उत्तर कोरिया कहिले बदलिन्छ? के त्यहाँको जनतालाई स्वतन्त्रता मिल्छ? के परिवर्तन भित्रैबाट आउँछ, बाहिरी दबावले वा सूचनाको बहावले? यो प्रश्न अझै खुल्ला छ। कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, शेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।